नाम पदम रिजाल हजुर।
पुजारी हुनुहुन्छ नि?
म यसभन्दा पहिले म पुजारी गरेको थिएँ, यहाँको मुख्य पुजारी नै भएर काम गरेको हुँ र अहिले नै मैले मेरो भाइलाई सुम्पेको छु र म यहाँबाट पछि सरेर बाहिर गएको हुनाले र यहाँ चाहिँ नि अहिले यहाँको चाहिँ नि जो घाँड भिरेर मुख्य पुजारीको रूपमा चाहिँ नि गर्ने भाइहरू अरू अन्य हुनुहुन्छ।
कति वर्षसम्म तपाईँले पुजारी काम गर्नुभयो?
तर यहाँ चाहिँ पुरानोको सन्दर्भ भन्नुहुन्छ भनेदेखि पुजारीको लागि अब सिनियरिटीको हिसाबमा यद्यपि उमेरमा सानो भए तापनि अब सिनियरिटीको रूपमा चाहिँ पुजारीको सन्दर्भमा अब सायद मभन्दा पुरानो हुनुहुन्न, मुल्लामी त हुनुहुन्छ, तर पुजारीमा चाहिँ नि म पुरानै हो, यहाँको अहिलेसम्मको पुरानो म हो। पहिलेको हाम्रो इतिहास छ र हामीसँग चाहिँ डकुमेन्ट्सहरू त लगभग 1700का डकुमेन्ट्स हामी कहाँ केही छन् र हामी कहाँ चाहिँ उसनै लेखेका भाँडाहरू पनि हामी कहाँ चाहिँ ती 1820को पनि छन्, 1836को पनि छन्। र जुन बेलामा हाम्रो यहाँ चाहिँ नि केही सङ्ख्याहरू बढ्यो, भाइहरूको रिजाल बन्धुहरूको सङ्ख्या बढ्यो, सङ्ख्या बढिसकेपछि अब यो हामीले समावेशी भनेर जो अहिले यहाँले सोध्नुभयो, समावेशी भनेर हामीले जो यो लुङको एरिया हो, लुङको क्षेत्र हो, यो क्षेत्रभित्र बस्ने कुनै पनि चाहे जनजातीय हुन् चाहे चाहिँ नि हाम्रो रिजाल बन्धु हुन्, यी सबै चाहिँ नि हाम्रो एउटै हो, हाम्रो भावना यो छ। र अहिले यो भित्र बस्ने
पुजारीजी, यो पुजारीहरूको चाहिँ जुन हस्तान्तरण गर्ने हुन्छ नि, यो कस्तो हुन्छ? सुरुदेखि अहिलेसम्मको हस्तान्तरण गर्ने हुन्छ?
हस्तान्तरणको प्रक्रियामा हाम्रो के छ भन्दाखेरि हस्तान्तरण हाम्रो पुरानै हो।
हजुर,
अब पहिलेदेखि हाम्रो जसले गर्नुभयो उसैको छोरा, छोराबाट छोरा र उसले जसले हस्तान्तरण गर्यो उसले पाउँछ। जेठो छोरो नै हुनुपर्छ भन्ने पनि छैन, यसले यसलाई नै दिनुपर्छ भन्ने पनि छैन। यद्यपि हामीले हुँदाहुँदै अब पुजाराको खलकमा को हुने भन्ने कुरा उनीको निर्णय हो, हामीलाई अहिलेसम्म यो भन्ने कुरा चाहिँ केही पनि छैन। खलकमा एउटा मात्रै टिप्पणी हुन्छ हामीलाई।
अनि पूजा।
ए बहिनी हो, यता आइदिनु न तपाईँहरू, हजुर यता आइदिनुहोस् न, पारिपट्टि ऊ त्यो ढेकतिर गइदिनु। होइन।
कति घन्टा काम छ? एक घन्टा।
रमाइलो। हिजो घर गएको थिएँ म हिजो।
रातभरि हल्ला गरेर झगडा गरे।
हजुर
आलाङ यहाँनिर आउँदा बल्ल राम्रो आउँछ। मेमोरी कार्ड हो र जति पनि खिच्छ हुन्छ। हाम्रो चक्का सक्की लाउनु भएको।
सकेर अर्को राखे भइहाल्यो।
कति जिबीको मेमोरी कार्ड छ यसमा?
ठुलो छ जति खिच्नुहुन्छ त्यसले त। अनि टुक्रा टुक्रा फालेर गरे पनि भयो, फेरि मन नपरेको।
यो तल मान्छेको ढाडमा राख्छन् भने यो
त्यो देख्न पाएन। लुङको रिजाल बन्धुहरूको दृश्य हो यो। अलिकति हेर्दै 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 जाँदाखेरि त्यो एउटा बाँसको घरमा बनाएको लिङ्गो, त्यसमा ध्वजै ध्वजा र पताकाहरू, त्यसमा दामहरू, नोटहरू, पैसाहरूले भरिसकेको अवस्था देख्न सक्छ हामी। ढल्नै थालेको छ, अलिकति भारी बढी भएको छ, त्यसले गर्दाखेरि ढल्नै लागेको छ। तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। र त्यहाँ ढल्नै थाल्यो। यो ढल्यो भने अनिष्ट हुन्छ भन्ने प्रचलन छ र धार्मिक विश्वास पनि छ। लुङको रिजाल बन्धुहरूको दिवालीको यो दृश्य निकै खचाखच मात्रामा दर्शनालु भक्तजनहरूको उपस्थिति रहेको छ। लिङ्गो तान्न निकै गाह्रो परेको अवस्था छ। बोल्दै गर्नुपर्छ है। यो यस्तो दृश्य हो। क्रमैसँग यो लिङ्गोमा पूजापाजा गर्नुपर्ने नै छ। अलिकति बेलुको भएको पुजारी
करिब 1.5 लाख मान्छेको चाहिँ यहाँ सहभागिता रहेको छ।
1.5 लाख मान्छेको सहभागिता
सन्जुलाई फोन त गर्नुपर्छ।
स्विच अफ थियो क्या?
सुत्न त ठिकै थियो। गोपाल मामासित भेट भएको छ।
हिजो भेट भएको थियो।
कमल गाउँले तिन दुईटा केटी। 1.5 लाख मान्छे छन्। के होला त?
गोविन्दले खोला म देखा त।
त्यो पछि भयो त लड्छ नि। छोरा चोर्ने।
गोविन्दले खोला म देखा त।
त्यो पछि भयो त लड्छ नि। छोरा चोर्ने।
गोविन्द गोविन्द नै
गोविन्दले छैन त भेटभेट हुन्छ यो
काली काली पनि यहाँ छ
हो।
बच्चा जारी छ।
गोविन्दले खोला म देखा त।
त्यो पछि भए त लड्छ नि।
छोरा।
यो चाहिँ
।
जाउँला, त्रिशुली कर्णाली राप्ती जाउँला जाउँला, रेशम फेरि गाउँला, रेशम फेरि गाउँला। Welcome to Nepal. Wherever, wherever, wherever you are, my friend, please come once in our Nepal. Please come once in our Nepal. Janakpur Dham Sita Ram, बुद्धको भूमि घुमाउन लुम्बिनी, बुद्धको भूमि घुमाउन लुम्बिनी। वराह क्षेत्र त्रिवेणी देउघाटा, जय भोले बाबा पशुपतिनाथ, जय भोले